मर्निङ, स्वागत छ मेरो अर्को यो नयाँ भिडियोमा। आज चाहिँ म हजुरहरूलाई मैले रोपेको यो चुचे करेला देखाउँछु। म यो चुचे करेला चाहिँ टिप्न लागेको छु आज चाहिँ। हेर्नुहोस् है साथीहरू, कस्तो मजाले फलिरहेको छ। ल हेर्नुहोस्, चुचे करेलाहरू हेर्नु त, औ कस्तो दामी फलिरहेको छ। आज चाहिँ म यसलाई टिपेर सब्जी बनाउँछु। ल हेर्नुहोस् त, वाउ कस्तो मजाले फलेको एउटा बोट छ। हेर्नुहोस् त साथीहरू, वाउ कस्तो मजाले फलिरहेछ। ल हेर्नुहोस्, मैले चाहिँ यसमा केही पनि लगाएको छुइनँ, मलहरू त्यस्तोहरू केही पनि लगाएको छुइनँ। मैले सब्जी काटेको पातहरू हालेर मल बनाएको हुँ। हेर्नुहोस् त, फल साह्रै मजाले लटरम्म फलिरहेको छ। ल हेर्नुहोस् है, कस्तो मजाले फलेको छ। भित्रभित्र रहेछ है साथीहरू, ठुल्ठुलो चाहिँ, बाहिर चाहिँ मसिनो मसिनो छ। ल हेर्नुहोस् त है, वाउ साह्रै मजाले फलेको रहेछ। हेर्नुहोस् त, वाउ कति धेरै फलेको छ। फल्न चाहिँ मैले चाहिँ ठुल्ठुलो मात्रै टिपेको हो, मसिनो चाहिँ साफै फलेको छ। ल हेर्नुहोस् है साथीहरू, कस्तो मजाले फलेको हेर्नुहोस् त, वाउ क्या दामी फलेको। ल हेर्नुहोस् है, यो चाहिँ मैले छतमा एउटा यो बाल्टिङ फुटेको थियो, मैले त्यही बाल्टिङमा रोपेको यो एउटा बोट चाहिँ, तर यति मजाले फल्छ भनेर चाहिँ थाहा थिएन मलाई। ल हेर्नुहोस् त, कस्तो मजाले फलेको हो कि, वाउ। दामी फलेको छु। ल मेरो चाहिँ अस्ति रोपेको टमाटर चाहिँ अब सकिन लागेको छ, एउटा एउटा मात्रै बाँकी छ। हेर्नुहोस् त, मकै पनि यत्रो फलिसकेको छ, मकैको घोङ्गा। ल हेर्नुहोस् है साथीहरू, यत्रो यत्रो भइसकेको छ छतमा मेरो। यो चाहिँ अब टमाटर पनि सकिन सकिन लाग्यो फलेर। यहाँ अर्को सुरुवात हुँदैछ फल्न चाहिँ, टमाटर भर्खर फुल्दैछ, फल पनि लाग्दैछ सानो सानो। अब चाहिँ खुर्सानी, अकबरे खुर्सानी फुल्न लागेको छ। अब मेरो चाहिँ यो अकबरे खुर्सानी फल्छ अलिक दिनपछि। ल हेर्नुहोस् अकबरेको बोट यहाँ पनि छ है साथीहरू, अकबरेको बोट, टमाटरको बोट पनि छ है यहाँ पनि। अब यो पनि टमाटर फुल्न लागेको छ। यो चाहिँ सानो टमाटर पाकेर, ल हेर्नुहोस् त, सानो टमाटरहरू पनि मजाले पाकिसकेको छ टमाटरहरू पनि। ल है साथी, मैले चाहिँ बिहान बिहानै सब्जी टिपिरहेको छु। आज चाहिँ शनिबार छुट्टी हो, ढिला ढिलै उठेर सब्जी टिप्नलाई। अब चाहिँ सब्जी पनि पुग्न लाग्यो। धेरै ज्यादा चाहिँ मसिनो मात्र रहेछ, ठुलो चाहिँ अब अलिक भएको छैन, ठुलो चाहिँ अलिकति मात्र भएछ। फल्न चाहिँ तर साह्रै मजाले फलेको। ल हेर्नुहोस् त साथी, फल्न चाहिँ हाँगै पछि फलिरहेको छ। अलिक मजाले छिप्पिने बेला चाहिँ भएको रहेन रहेछ। ल हेर्नुहोस् कस्तो मजाले फलेको के हो, यति धेरै फलेको छ नि, तर अलिक मसिनै छ, ठुलो चाहिँ छैन है, मसिनो मात्रै छ। तर भित्रभित्र त रहेछ ठुलो पनि। हेर्नु त साथीहरू, ए भित्रभित्र ठुल्ठुलो रहेछ। पहिले पहिले फलेकोहरू चाहिँ छिपिसकेको रहेछ। लु लु हेर्नुहोस् है, कस्तो मजाले टिपौँ टिपौँ लाग्दो गरी फलेको छ है साथीहरू। फल्न चाहिँ हेर्नुहोस् त, मसिनो मसिनो छ, अलिक मजाले छिपिसकेकै छैन। ल हेर्नुहोस् है, मजाले चाहिँ छिपिसकेकै छैन फल्न चाहिँ, तर धेरै नै फलेको छ है। यो एउटै बोटमा यति धेरै फलेको छ कि साथीहरू के भन्नु र। यहाँ हेर्नु त लु, एउटै बोटमा यति धेरै फलेको छ। वाउ। ल साथीहरू, आज चाहिँ म हजुरलाई के के गर्छु आज हजुरहरूलाई म देखाउने छु। अब चाहिँ सब्जीहरू काट्नुपर्छ। अब अरू बाँकी भिडियो म देखाउँछु। आज म हजुरहरूलाई के के गर्छु दिनभरि। हेलो साथीहरू, आज चाहिँ मैले दिउँसो चाहिँ मैले यो नानीहरूलाई टिफिन बनाइदिँदैछु। यो मैले यसरी सुजी र आटाको सानो बिस्किट जस्तो बनाएको छु आज नानीहरूलाई टिफिनमा खाजा। ल हेर्नुहोस् त कति राम्रो बनेको छ। काँटा चम्चीको सहायताले मैले बुट्टा गरेको छु। हजुरहरूले पनि नानीहरूलाई यस्तै बनाएर, यसरी नै बनाएर पठाइदिन सक्नुहुन्छ। साथीहरू, आज चाहिँ मैले दिउँसोको खाजामा नानीहरूलाई टिफिन यसरी सुजी र आटाको बिस्किट जसरी काँटाको सहायताले बुट्टा बनाएकी छु। ल हेर्नुहोस्, नानीहरूलाई आजको टिफिनको खाजा मैले यसरी सुजी र आटाको बिस्किट बनाएकी छु। हजुरहरूले पनि यसरी नै नानीहरूलाई बिस्कुट बनाएर टिफिनको खाजा पठाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, आटालाई यसरी गोलो बनाएकी छु अनि यसलाई अब यतिको बनाउने। यो अब एउटा काँटाको सहायताले यसरी बुट्टा बनाइदिने। हेर्नुहोस् त, ठ्याक्कै बिस्किट जस्तो देखिएको छ। ल हेर्नुहोस्, ठ्याक्कै बिस्किट जस्तो देखिएको छ। ल अब म यसलाई मैले यहाँ तेल तताइसकेको छु। यो बिस्किट राख्नलाई मजाले खरिएको छैन। अब चाहिँ तेल तातिसकेको छ। अब म यो बिस्किटलाई राखेको छु यसरी। यसै गरी मैले बिस्किटलाई यसरी राखेको छु। ल हेर्नुहोस् है, अब कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। मैले चाहिँ अर्कोपट्टि पल्टाइदिइसकेको छु। ल हेर्नुहोस्, यत्तिको बनेको छ। हेर्नुहोस् साथी, यतिको भइसक्यो। हेर्नुहोस् अनि कस्तो राम्रो भयो, वाउ। हजुरहरूले पनि यसरी नै नानीहरूलाई बिस्किट बनाएर खाजाको लागि पठाइदिन सक्नुहुन्छ। ल हेर्नुहोस् है त, कस्तो राम्रो बुट्टा पनि। ल हेर्नुहोस्, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनेहरूले मेरो च्यानललाई पनि। अझै पनि अरू राम्रो राम्रो भिडियो लिएर आउनेछु। मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला।